दयाहाङ राई र मिरुना मगरको मुख्य भूमिका रहेको चलचित्र जारीले नेपाली थिएटरमा 100 दिनको ऐतिहासिक दौड भएको छ। वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको जारीले नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्समा 100 दिन मनाउन लागिरहेको छ। यानि आज 99 दिनमा पाइला टेकेर भोलि धमाकाका साथ 100 दिन मनाउँदैछ। ठुला ठुला विदेशी र स्वदेशी फिल्मको उपस्थितिका बावजुद पनि जारीले यो महत्त्वपूर्ण कोसेढुङ्गा हासिल गरेको छ। निर्माता रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको निर्देशनमा बनेको चलचित्र जारीले रिलिजको पहिलो दिनमा नै 2 करोड भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर नेपाली फिल्म जगतमा धमाका मचाउन सफल भएको थियो। र चलचित्र जारीले यति बेला नेपालमा मात्रै होइन, विदेशमा पनि उत्तिकै धमाका मचाइरहेको छ। तपाईलाई थाहा छ, इन्डियाको दार्जिलिङमा पनि चलचित्र जारीले 2-3 दिन अगाडि 51 दिन मनाउन सफल भएको थियो र अरू देश बाहिर पनि 80 देखि 90 दिनसम्म चलेको वितरक मनोज राठीले जानकारी पनि दिएका छन्। भने चलचित्र जारीले अन्तर्राष्ट्रिय बजारमा पनि राम्रो कमाई गर्न सफल भएको छ।
विशेष गरी दर्शकहरूले चलचित्रभित्र रहेको कथावस्तु र कलाकारहरूको अभिनयलाई एकदमै मन पराएका छन्।
चलचित्र जारीको धमाकाले गर्दा दयाहाङ राई र मिरुना मगरको जोडी यति बेला विश्वव्यापी रूपमा नै एकदमै चर्चामा छ। देश विदेशमा उनीहरूको चर्चा भइरहेको छ। त्यसैले गर्दा पनि होला भदौमा उनीहरूको अर्को एउटा नयाँ चलचित्र आउँदैछ, नाङ्गो गाउँ। त्यो चलचित्रले रिलिज भन्दा अगाडि नै आफ्नो लगानी सुरक्षित गर्ने अवस्था देखिएको छ। करिब 2 करोडको बजेटमा निर्माण भएको चलचित्र जारीले आजको दिनसम्म आइपुग्दा करिब 18 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको छ। जसले चलचित्र जारी हलमा गएर हेरिसक्नु भएको छ उहाँहरूले त अवश्य पनि बुझ्नु भएको छ कि चलचित्र जारी कसरी 100 दिन मनाउन सफल भयो, चलचित्र जारी कतिको राम्रो छ भनेर। तर जसले चलचित्र जारीलाई हेर्नु भएको छैन उहाँहरूले चाहिँ सधैँभरि मनमा एउटा प्रश्न खडा हुन्छ कि कसरी चलचित्र जारीले 100 दिन मनायो, के छ त आखिर त्यो भित्र? सधैँभरि तपाईँहरूको मनमा यो प्रश्न खडा हुन्छ। त्यसैले पनि एकपटक हलमा गएर यो चलचित्रलाई हेर्नुहोला। र मोटामोटी रूपमा त मैले तपाईँहरूलाई जानकारी दिइरहेको छु कि दयाहाङ राई र मिरुना मगर बीचको उत्कृष्ट कमेडी रहेको चलचित्र जारीले तपाईँहरूलाई लोभ्याउन मद्दत गर्छ र जारीले लिम्बू समाजको कथालाई एकदमै राम्रोसँग प्रस्तुत गरेको छ। र भोलि शनिबारको दिन चलचित्र जारीले गौरवमय 100 दिन मनाउने तयारीमा रहेको छ। यदि तपाईँहरू पनि चलचित्र जारीले 100 दिन मनाएकोमा एकदमै खुसी हुनुहुन्छ अथवा चलचित्र जारीले 100 दिन मनाओस् भनेर पहिलेदेखि प्रार्थना गरेर बसिरहनु भएको थियो भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।